हजुर सर नमस्कार।
सर नमस्कार।
मलाई चाहिँ धेरैजनाले म्यासेज गर्नुभएको छ कि सर विदेशबाट, यो हाम्रो 4 वर्ष भयो खिचेको, 5 वर्ष भयो, 2 वर्ष भयो, हाम्रो त आएकै छैन, कसरी हेर्ने होला, के गर्ने होला।
हजुर हजुर,
विदेशमा भएकोले चाहिँ यो आएको र नआएको चाहिँ कसरी हेर्न मिल्छ एकदम क्लियर तरिकाले एकदम।
क्या हो
तपाईँ ठ्याक्कै पनि कति, तपाईँ त एकदम रातिसम्म काम गर्नुहुन्छ र भन्ने सुनिरहेको छु नि मैले, कति बजीसम्म काम गर्नुभएको छ?
सर? मेरो के छ भने म यदि घर गइनँ भने, मेरो इमर्जेन्सी घर केही काम परेन भने यहाँ बसेको अवस्थामा मैले हिजो 9:30 बजीसम्म त मैले इन्ट्री नै गरेको थिएँ, यसरी फोटो खिचाएको थिएँ।
हजुर हजुर हजुर।
हानियो, नागरिकताको जारी मिति हानियो, सेम क्याप्चा यो माथि हान्नु है, यो क्याप्चा।
दर्शकवृन्द नमस्कार। यति बेला हामी इलाका प्रशासन कार्यालय वालिङमा छौँ। अस्ति हामीले चाहिँ जिल्ला प्रशासन भनिएछ है, बाई मिस्टेकली अब केही व्यक्तिहरूले चाहिँ कमेन्ट पनि गर्नुभएको थियो, त्यति साह्रो कुनै पार्ट झरेको छैन। हामीले चाहिँ क्याप्सनमा पनि लेखेका थियौँ, केही कुराहरू बोल्दै जाँदाखेरि केही कुरा मिस्टेकली पनि अब हुनसक्छ, किनभने कतिपय हामी चाहिँ अब जिल्लातिर धेरै भएको कारणले गर्दाखेरि चाहिँ त्यो भएको है, त्यसलाई त्यसरी बुझ्नु होला। र यति बेला हामीले चाहिँ अस्ति हामीले एउटा भिडियो प्रसारण गरेका थियौँ हाम्रो चाहिँ इलाका प्रशासन कार्यालय वालिङबाट, जहाँनिर राष्ट्रिय परिचय पत्र बन्छ। तपाईँले जसले तपाईँले फोटो खिच्नुभयो बायोमेट्रिक जहाँबाट तपाईँले गर्नुभएको छ है, वडाबाट गर्नुभएको छ भने त्यो अब वडामै आउँछ भन्ने खालको कुरा पनि अस्ति तपाईँले सायद थाहा पाइसक्नु भएको छ। र जहाँ अब तपाईँले इलाका प्रशासनमा खिच्नु भएको छ भने त्यो इलाका प्रशासनमा आउनुभयो। र मलाई विदेशमा बस्नुहुने साथीहरूले धेरैले म्यासेज पनि गर्नुभएको छ, सर मेरो आएको छैन, 4 वर्ष भयो, 2 वर्ष भयो, कति भयो कति भयो भन्ने कुराहरू गर्नुभएको थियो। र हामी अब अहिले यहाँ स्वयं सरसँग नै छौँ, थोरै कुराकानी गर्छौँ है। हजुर सर नमस्कार।
सर नमस्कार।
मलाई चाहिँ धेरैजनाले म्यासेज गर्नुभएको छ कि सर विदेशबाट, यो हाम्रो 4 वर्ष भयो खिचेको, 5 वर्ष भयो, 2 वर्ष भयो, हाम्रो त आएकै छैन, कसरी हेर्ने होला, के गर्ने होला।
हजुर हजुर।
विदेशमा भएकोले चाहिँ यो आएको र नआएको चाहिँ कसरी हेर्न मिल्छ एकदम क्लियर तरिकाले एकदम छोटकरीमा सर।
अब विदेशमा भएको त अब नेपालको नम्बर हुन्छ, म्यासेज हेर्ने कुरा भएन, म्यासेज आउने कुरा भएन।
हजुर हजुर।
उहाँले आफ्नो सिटिजन पोर्टलबाट वेबसाइटमा गएर DONIDCRबाट, DONIDCR है, त्यहाँ त्यो लिङ्क ओपन गरिसकेपछि त्यहाँ QR scan भन्ने हुन्छ, राष्ट्रिय परिचयपत्रको अवस्था जाँच चेक जाँच भन्ने हुन्छ होइन।
फेरि भन्नुहोस् त वेबसाइट। हजुर ओके। ध्यान दिएर सुन्नु होला है, ध्यान दिएर सुन्नु होला।
अनि त्यसमा गएर तपाईँहरूले आफ्नो यदि स्लिप हराएको छ, अब के छ, आफ्नो निन नम्बर थाहा छैन भने नागरिकताबाट आफ्नो नाम, जन्ममिति, नागरिकताको जारी मिति हानेपछि तपाईँको त्यहाँ एउटा क्याप्चा आउँछ। सेम क्याप्चा माथि हानिसकेपछि उहाँको निन नम्बर देखाउँछ। निन नम्बर देखाइसकेपछि अब निन त देखायो, अब राष्ट्रिय ए मिल्छ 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 सर।
थोरै यसलाई थोरै तपाईँको मोबाइलबाट थोरै देखाउन मिल्छ, थोरै विदेशमा बसेका साथीहरूलाई थोरै अलिकति थोरै सहज होस् भनेर है, थोरै देखाइदिनुहोस् त, थोरै मोबाइलबाट यसरी आउँछ भनेर।
हजुर, तपाईँको DONIDCR link यो QR scan गरेपछि यसरी देखाउँछ तपाईँको है।
हेर्नु होला है राम्रोसँग।
अनि आफ्नो नाम हान्यो, जन्ममिति हान्यो, नागरिकताको जारी मिति हान्यो, सेम क्याप्चा यो माथि हान्नु है, यो क्याप्चा YCH है, यो ONA भन्ने छ नि, यो सेम हानेपछि तपाईँको डिटेल यहाँ देखाउँछ। यसरी देखाइसकेपछि तपाईँको यसरी निन नम्बर यो फोटोसहितको यसरी देखाउँछ है।
तपाईँको आएको नआएको यहाँ थाहा हुने भयो।
आएको र नआएको, एप्रुभ भए नभएको यहाँबाट देखाउँछ।
ए
एप्रुभ भएको निन नम्बर आएछ भने यसरी देखाउँछ है। यसरी देखाइपछि सकेपछि अब कार्ड आएको हो कि होइन, मेरो कार्ड प्रिन्ट भयो कि भएन भनेर तपाईँले यो राष्ट्रिय परिचय पत्र नम्बर यहाँ छ नि, यो 10 अङ्कको यो नम्बर फेरि तपाईँले यहीँबाट यसरी चेक गर्न सक्छ। राष्ट्रिय परिचय पत्र अवस्था जाँच चेक गर्नुहोस्, तपाईँको अवस्था के छ त राष्ट्रिय परिचय पत्रको भनेर यहाँबाट तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर 10 अङ्कको यहाँ हान्न सक्नुहुन्छ। यो नम्बर हानिसकेपछि यो सेम क्याप्चा, अघिल्लो चाहिँ क्याप्चा सेम हान्ने है। यहाँ हानिसकेपछि तपाईँको कार्ड छापिने क्रममा छ, ढुवानी हुने क्रममा छ भनेर तपाईँलाई सम्पूर्ण यहीँबाट देखाउन सकिन्छ।
ओके, तपाईँले हेर्नुभयो, सरले पनि तपाईँलाई चाहिँ भनिसक्नु भएको छ है कसरी हेर्ने। तपाईँ चाहिँ विदेशमा रहनुभएकोले मलाई धेरैले म्यासेज गर्नुभएको कारणले गर्दा फेरि दोबारा म यहाँ आउन बाध्य भएँ है। र तपाईँले चाहिँ यसरी नै हेर्न सक्नुहुन्छ। अनि एउटा कुरा सर, आज सिस्टम पनि काम गरेर रहन्छ है धेरैजना।
आज सिस्टमले काम गरेको छैन सर।
हजुर
हाम्रो इलाकामा के छ भने यस्तै भिडभाडको क्रममा बार अनुसार, पालिका अनुसार बार अनुसार छुट्याइदिएको छ।
हजुर हजुर
इलाकाले हेर्ने भनेको लगभग 7वटा पालिका छ है।
हजुर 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 हजुर
अब हिजो वालिङको थियो, लगभग मैले फर्म चाहिँ 235 जनाको कलेक्सन गरेको छु, काम चाहिँ 165 जनाको सकिया हो।
हजुर। तपाईँ ठ्याक्कै पनि कति, तपाईँ त एकदम रातिसम्म काम गर्नुहुन्छ र भन्ने सुनिरहेको छु नि मैले, कति बजीसम्म काम गर्नुभएको छ?
सर मेरो के छ भने म यदि घर गइनँ भने, मेरो इमर्जेन्सी घर केही काम परेन भने यहाँ बसेको अवस्थामा मैले हिजो 9:30 बजीसम्म त मैले इन्ट्री नै गरेको थिएँ, यसरी फोटो खिचाएको थिएँ।
हजुर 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 हजुर।
यो इन्ट्री गरिसकेपछि यो डाटाहरू तपाईँको यसरी यो डाटाहरू सबै सेन्ड गर्नुपर्छ।
ए हजुर
यो सेन्ड गर्दाखेरि सबैको मोबाइलमा म्यासेज पनि बजाउनु पर्यो।
ए हजुर।
यो सेन्ड गर्दाखेरि मलाई 1 बजेको थियो, 1 बजेसम्म मैले काम गरेको छु है।
1 बजीसम्म तपाईँ अफिसमा काम गर्नुभएको छ? हजुर
तपाईँको अब सिसी क्यामेरा फुटेज पनि छ हेर्ने अब है, एप्रुभ भए नभएको सबै म झुट बोलेको भए पनि सिसी क्यामेरा छ।
हजुर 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 हजुर
तपाईँको मैले एप्रुभ गर्दा 1 बजेको थियो। तपाईँको बिहान मैले के भनेको छु भने अब बाँकी 165जनाको त भ्याएँ, 235जनाको छ नम्बरले फर्म ल्याएको छु।
हजुर हजुर हजुर
उहाँहरूलाई मैले के गरेको छु भने 30-30जना 7:30 बजे 30जना आउनु है वालिङको आज।
हजुर।
किन भन्दा आज त फेरि भिरकोट बिरुवाको पालो छ सोमबार। हेर्नु
ए हाम्रो चाहिँ यो सूचना कसरी प्रवाह गर्नुहुन्छ?
सर, के हाम्रो यो लगभग 2 वर्ष अघि, 1.5-2 वर्ष अघि हामीले सूचना प्रवाह गरेका थियौँ।
जस्तै ए सूचना प्रवाह छ। ए आइतबार वाले
जस्तै आइतबार वालिङ, सोमबार भिरकोट बिरुवा, मङ्गलबार गल्याङ, बुधबार चापाकोट, बिहिबार कालीगण्डकी, शुक्रबार हरिनास, यसरी बार अनुसार पालिका छुट्याइदिएको छ।
सुन्नु होला है राम्रोसँग।
यति गर्दा पनि यति भिड छ सर है।
ए हाम्रो चाहिँ अब
अब खाली भयो भने त जुन पालिकाले पनि सेवा पायो, अब खाली भएन भने त मेन प्राथमिकता चाहिँ आज भिरकोट बिरुवाले पाउँछ।
सेवा पायो। हजुर हजुर हजुर
अब तपाईँको हिजोको 30जना मैले जुन 7:30 बजे बोलाएको थिएँ, नेटवर्क आएको भए त 30जना होइन 50जना नि तपाईँको 9 बजीसम्म सकिन्थ्यो।
हजुर हजुर हजुर।
आज नेटवर्कको समस्याले गर्दा, मेरो प्राविधिक समस्याले गर्दा यहाँ चाहिँ मैले उहाँहरूलाई पनि आज एकजना पनि सेवा दिन सकेको छैन सर।
यो सिस्टम ए हजुर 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 हजुर।
कार्ड वितरण त आज 3-4वटा भइसक्यो है, तर इनरोलमेन्ट दर्ता गर्न चाहिँ मैले एकजना नै आज मैले पठाउन सकेको छैन।
यो सिस्टम नभएर, यो सिस्टमले काम नगरेर।
हजुर हजुर
ओके। र अब के भन्न चाहनुहुन्छ, हजारौँ दर्शकले यति बेला तपाईँलाई हेरिरहनु भएको छ है। तपाईँ एउटा चाहिँ अब थोरै म जोड्न चाहन्छु।
हजुर।
अब कतिपय अब अफिसमा, कतिपय सरकारी अफिसमा चाहिँ तपाईँको चाहिँ अब समयमा कर्मचारी नआउने, अब बेलैमा छुट्ने, अब टाइम अब नहुँदै तपाईँको चाहिँ अब अफिसबाट आफ्नो काममा बहाना बनाएर निक्लिने धेरै देखिन्छ। तर हाम्रो यहाँ सरले चाहिँ तपाईँको चाहिँ राति 11, 12, 1 बजीसम्म पनि सेवा दिइरहनु भएको छ। यसको लागि पनि एकदम विशेष धन्यवाद पनि दिन चाहन्छु। सरको शुभ नाम के अरे फेरि भन्नुहोस् त?
हस्, thank you sir. मेरो चाहिँ नरेश पौडेल सर।
नरेश पौडेल। सरको घर कहाँ हो?
मेरो घर पुतली बजार 14 लामाकी स्याङ्जा पऱ्यो।
लामाको पारी आँधीबारी।
हजुर,
आँधीबारी, ओके। तपाईँहरू पौडेल?
म पौडेल हो सर, नरेश पौडेल।
पौडेल, ए नरेश पौडेल, ओके।
हजुर।
ओके, आजको विषय यति नै थियो। अरू के भन्न चाहनुहुन्छ सर?
अब भन्न त यही हो सर, मैले अब बार अनुसार पालिका पनि बताइदिएँ है।
हजुर हजुर।
अब लगभग सिस्टम चल्यो भने त अब आज पनि लगभग कतिजना हुनुहुन्छ? अब भिरकोट बिरुवाको तपाईँको एक नम्बर पनि सुरु भएको छैन हेर्नु।
बाहिर हजुर
लगभग यहाँ नम्बर चाहिँ कति लाउनु भएको छ, 102 भनेपछि लगभग 9-10जना हुनुहुन्छ भिरकोट बिरुवा।
हजुर।
हिजोको 30जना हुनुहुन्छ फेरि यो वालिङको, मैले 7:30 बजे बोलाएको।
ए वालिङको, ए हजुर हजुर
सकभर सिस्टम चल्यो भने मैले उहाँहरूलाई आज मैले जसरी पनि पठाउने प्रतिबद्धता गर्छु, जहिले पनि पठाएकै छु है। फेरि म बोलेपछि होइन, म पठाएको छु।
हजुर गरेर हजुर
5 बजे अफिस छुट्टी भयो, म घर जानुपर्छ भन्ने त्यस्तो चाहिँ अहिलेसम्म मैले मबाट भएको छैन है।
जो सेवाग्राही आए पनि तपाईँले चाहिँ जो हजुर।
यदि सिस्टम चल्यो भने सेवाग्राहीलाई सकभर मैले फिर्ता गराउन कहिले पनि चाहदिनँ।
ओके, हामीलाई चाहिँ अब सरकारी अफिसमा, सरकारी कार्यालयमा यस्तै खालको चाहिँ कर्मचारीको जरुरत छ। र अरू त के भन्नु। Okay, thanks for watching video.